दुःख लाग्छ त्यो त भन्नै म त्यो कुराहरू त सम्झिनै सक्दिनँ होइन। मैले पालेकै थिइनँ, मेरो एउटा कुखुरा थियो, त्यो त काटेर खाइदियो आमाले।
कसले काट्यो? आमाले?
मेरो सौतानी आमाले।
अनि तपाईँ रुनुभयो?
रोएँ नि, अब रोएँ, कति के गरेँ। अब त्यतिखेर अब कस्तो भयो त्यतिखेरको त्यो ऊ मरेर जाँदाखेरि अब कस्तो भएको थियो भन्ने कुरा म अहिले यहाँ म ओटमा चाहिँ त्यो गर्न सक्दिनँ।
त्यो कुखुरासँगको सम्बन्ध कस्तो थियो तपाईँको? तपाईँको त्यो माया कतिको प्रगाढ थियो?
एकदम प्रगाढ थियो होइन। अब मैले फट्याङ्ग्राहरू यस्तोहरू पनि खुवाउँथेँ उसलाई होइन, खुवाउँथेँ। अब ऊ एक्लै थियो नि त होइन, उसको आमालाई चाहिँ स्यालले खाइदिएको थियो। अनि मैले चाहिँ सानो कि सानो चल्ला, अनि मैले चाहिँ त्यसरी पालेको थिएँ। अब उहाँले त्यसरी चाहिँ अब हुन्छ नि अब त्यस्तो क्या
देशमा अथवा विश्व बजारमा
मान्छेहरूलाई भन्दा चाहिँ अब त्यो ऊ जस्तो हुन्छ होइन, यसले एक्टिङ गरेको त्यो गरेको हो जस्तो, यसले त्यस्तो हो जस्तो लाग्ला होइन। तर मैले मेरो त्यो चाहिँ मेरो ट्रु फिलिङ्स हो के, मैले त्यो ऊ गरेर बनाएको भिडियो ऊ चाहिँ होइन।
आफ्नो प्रिय कुखुरालाई सम्झेर यहाँको आँखाबाट आँसु।
मैले के सोचेँ भने म जहाँ गए पनि त्यो कुरा सँगै सँगै लिएर जान्छु होइन, विदेश गए पनि उ गरे पनि होइन। हुन त सानै थिएँ त्यतिखेर विदेश सिदेशको त त्यस्तो कुरा आउँथेन, त्यही पनि मैले त्यो ऊ चाहिँ गर्थेँ।
विश्व बजारमा लाखौँको सङ्ख्यामा कुखुरा काटिन्छन् दैनिक रूपमा, लाखौँ खसी बोकाहरू ढालिन्छन्।
मलाई एकदम दुःख लाग्छ त्यो त भन्नै म त्यो कुराहरू त सम्झिनै सक्दिनँ होइन। म सानोमा हुँदाखेरि चाहिँ त्यो के अरे मेरो बुवाले खसीहरू काट्दाखेरि होइन, मेरो बुवा आफै खसी काट्नुहुन्थ्यो कि खसी काट्नुहुन्थ्यो। अनि त्यहाँबाट यो बच्चा मेरो नाम काली थियो होइन, अनि यो कालीलाई भित्र लगेर राख, यो एकदम यसले मलाई काट्नै दिँदैन, यसले एकदम जिद्दी गर्छ भन्नुहुन्थ्यो कि त्यो कुरा चाहिँ।